जब विक्रम सम्वत 2075 सालतिर डाक्टर जोसन न्यौपाने नेपालगञ्ज आए, त्यो समय पश्चिम क्षेत्रमा न्युरो सेवा ठप्प जस्तै थियो। न्युरो सेवाको निरन्तरताका लागि कोसिस भइरहे पनि त्यसले मूर्त रूप पाएको थिएन। एकताका न्युरो सेवामा ठूलो ग्याप थियो, तर अहिले हामी पनि धेरै पछाडि छैनौँ। डाक्टर न्यौपाने ती दिन स्मरण गर्दै भन्छन्, आउने दिन अझै सुनौलो छ। नेपालगञ्ज मेडिकल कलेजमा न्युरो सर्जनका रूपमा भित्रिएका जोसनले पश्चिम क्षेत्रमा गुणस्तरीय र प्रभावकारी न्युरो सेवाका लागि विशिष्टीकृत सेवा प्रभावको मोटिभसहित अहिले सुपर स्पेसियालिटी नेपालगञ्ज न्युरो अस्पताल हाँकिरहेका छन्। पश्चिम नेपालको एकमात्र न्युरो सेवामा समर्पित नेपालगञ्ज न्युरो अस्पताललाई बिरामीको भरपर्दो गन्तव्यको रूपमा अघि बढाउन उनी प्रयत्नशील छन्। डाक्टर न्यौपाने कन्सल्टेन्ट न्युरोसर्जन हुन्। मस्तिष्क, नसा तथा मेरुदण्ड रोग विशेषज्ञ उनी आफ्नो अस्पताललाई विशिष्टीकृत सेवा प्रवाहको स्वर्ग बनाउने लक्ष्य सुनाउँछन्। छोटो समयमै उदाउँदै गरेको नेपालगञ्ज न्युरो अस्पतालबाट अत्यन्तै दुर्लभ केस बाहेक हत्तपत्त बाहिर पठाउनु नपर्ने अवस्था बनेको छ, जुन यस क्षेत्रका बिरामीका लागि सौभाग्य हो।
दिनरात लागिरहेको छौँ। न्युरो रिलेटेड हर प्रब्लम्सहरू यही नै सल्भ गर्न सकियोस् र एकदमै उत्कृष्ट रिजल्टका साथ गर्न सकियोस् भनेर हामी आफै लागिरहेका छौँ। साथै हाम्रा अरू हस्पिटलमा, आसपासका हस्पिटलहरूमा पनि हाम्रा न्युरोसर्जन साथीहरू हुनुहुन्छ। हामीहरूको एउटा ओभरअल एउटा टिम आपसी कोअर्डिनेसन पनि हामीले राखेका छौँ।
सातै दिन र 24 घण्टा बिरामीको सेवामा समर्पित न्युरो अस्पतालमा अहिले 15 बेड छन्, तर केही समय अघि मात्र सङ्घीय सरकारले 50 बेडको लागि निरीक्षण गरेर प्रक्रिया अघि बढिसकेको डाक्टर न्यौपाने बताउँछन्। यसले अस्पतालको सेवा प्रवाहमा ठूलो उचाइ लिने निश्चित छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 जेल रोडमा अवस्थित नेपालगञ्ज न्युरो अस्पतालमा बिरामीको चाप बढ्दो छ। बिरामीको बढ्दो चाप र विश्वास नै अस्पतालको पुँजी रहेको उनी बताउँछन्। अस्पतालमा रेफरल केसहरू बढी आइरहेका छन्। अस्पताललाई सुविधा सम्पन्न बनाउन उनको मेहनत निरन्तर छ। अस्पतालमा अत्याधुनिक ल्याब सुविधा छ। यस क्षेत्रको एकमात्र भेन्टिलेटर सहितको डायलिसिस सेवा न्युरोमा छ। अपरेटिङ माइक्रोस्कोप, इन्डोस्कोप लगायत अत्याधुनिक सेवा दिइरहेको नेपालगञ्ज न्युरो अस्पतालमा क्याथ ल्याबको सुविधा भने छैन। हामी कहाँ क्याथ ल्याब चाहिँ छैन, तर नेपालगञ्ज मेडिकल कलेज हालको सञ्जीवनी र भेरी अस्पतालमा क्याथ ल्याबको अभ्यास सुरु भइसकेकोले म एकदमै खुसी छु। बिरामीहरूले सेवा पाउन थाल्नु भएको छ। भविष्यमा क्याथ ल्याब राख्ने योजना सुनाउँदै डाक्टर न्यौपाने भन्छन्, नेपालगञ्जलाई न्युरो सेवाको उत्कृष्ट गन्तव्य बनाउने अभियानमा हामी सबै एकीकृत भएर अघि बढ्नुपर्छ। नेपालगञ्ज र कोहलपुरमा 4 जना न्युरोसर्जन छन्। डाक्टर न्यौपाने स्वयं, डाक्टर निरज घिमिरे, डाक्टर सुबोध गौतम र डाक्टर मनिष कोलाक्षपति। यो क्षेत्रमा प्रभावकारी न्युरो उपचारका लागि आफूहरू बीच गजबको ट्युनिङ रहेको उनी सुनाउँछन्। बिरामीलाई राम्रो उपचार सेवा दिने सवालमा हाम्रो बीचमा सेयरिङ हुन्छ, राम्रो समन्वय छ। विशिष्ट अवस्थामा हामी सरसल्लाह गर्छौँ। डाक्टर न्यौपाने भन्छन्, यो क्षेत्रको न्युरो सेवा उत्कृष्ट बनाउने सवालमा हामी सबै गम्भीर छौँ। अहिले चिकित्सा क्षेत्रमा नयाँ जेनेरेसन आउने क्रम रहेको भन्दै उनी यसले आधुनिक उपचार पद्धतिलाई अझ सहज र प्रभावकारी बनाउने विश्वास व्यक्त गर्दछन्। पश्चिम क्षेत्रको पहिलो र एकमात्र नेपालगञ्ज न्युरो अस्पतालको निरन्तर स्तर वृद्धिको सुदूर कल्पनाशीलता बोक्ने डाक्टर जोसन न्युरो सेवाको उच्च प्रभावकारिताका लागि चिन्तनशील देखिन्छन् र भन्छन्, ओभरअल यो क्षेत्रको न्युरो सेवाको विकासको चिन्तनले म अभिप्रेरित छु। यो क्षेत्रमा न्युरो सेवाको उज्यालो भविष्य देखिरहेका डाक्टर न्यौपाने जनशक्ति बहिर्गमनको अत्याधिक चापले भने चिन्तित देखिन्छन्। विदेश जाने प्रवृत्ति बढ्दा दक्ष जनशक्ति पाउन कठिन भइरहेको उनको अनुभव छ। लगानी मैत्री वातावरण बनाउन राज्यले पनि अभिभावकीय भूमिका खेल्नुपर्ने उनी सुझाउँछन्। काम गर्ने वातावरण निर्माणका लागि शान्ति, सुशासन, अमन चयन पहिलो शर्त भएको भन्दै उनी अब राजनीति सङ्लिन्छ कि भन्ने विश्वासमा छन्।